नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेका छौँ। आजको बजार हेर्न सक्नुहुन्छ, बजार 5 अर्ब 62 करोडको मात्रै कारोबार हामी देख्न सक्छौँ। कारोबार रकम घटेको छ र 2677.76.15 बिन्दुमा पुगेर रोकिएको छ। आज बजार 12.84 बिन्दुले घटेर बन्द भएको छ भने र यो अवस्थामा आज 92 वटा कम्पनीले कमाए, 138 वटा कम्पनीले गुमाएर 13 वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। कमाउनेमा ENL 8.7876%, MLBSL 7.14%, त्यसै गरी NRNले 6% भन्दा बढीले कमाइरहँदाखेरि SDL पनि तपाईँले हेर्न सक्नुहुन्छ, SDLले 5.99%ले कमाएको छ भन्ने कुरा देखिन्छ। टप लुजरमा हेर्न सक्नुहुन्छ SMFBS, KKHCले गुमाएका छन् भने LICNले पनि गुमाएको छ, SMHले पनि गुमाएको छ भन्ने कुरा देखिन्छ। आजको तपाईँले सब इन्डेक्समा हेर्न सक्नुहुन्छ, फाइनेन्स सेक्टर केही हरियो भए पनि समग्रमा 0.15%ले मात्रै कमाएको छ भने इन्भेस्टमेन्ट 0.76%ले कमाइरहँदाखेरि म्यानुफ्याक्चरिङ र प्रोसेसिङ 1.06%ले कमाएको छ भने अरूमा म्युचुअल फन्ड केही हरियो छ, त्यसै गरी अदर इन्डेक्स पनि हरियो छ। र घट्नेमा हेर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स आज पनि 1.67%ले घटिरहेको छ भने दोस्रोमा ट्रेडिङ इन्डेक्स 1.30%ले घटेको छ भन्ने कुरो देखिन्छ। र आजको बजारमा हामी म्यानुफ्याक्चरिङ केही बढ्दै गर्दा के छ त म्यानुफ्याक्चरिङको अवस्था भन्ने बारेमा पनि जानकारी लिनेछौँ सब इन्डेक्स एनालाइसिसमा। र मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर हामीले मार्केटको ओभरअल अवस्था जनाउँदैछौँ, बजार के हुँदैछ भन्ने बारेमा जानकारी दिँदैछौँ र नेप्सेको ओभरअल अवस्था पहिला हामी हेर्छौँ। यहाँनिर मैले हिजो पनि भने, हिजोकै कुरालाई दोहोऱ्याउन चाहन्छु। बजार घटिरहँदाखेरि अहिले हामी जुन साइडवेज मोमेन्टम बजारले क्रिएट गरिरहेको छ, यो साइडवेज मोमेन्टमको अहिले चाहिँ लगभग साइडवेज जोनमा छ। तर जुन बजारले लो बनाएर जुन हायर लो थियो त्यो हायर लोलाई ब्रेक गरिसकेको अवस्था छैन। आज पनि हेर्न सक्नुहुन्छ हायर लोको आसपास अघिल्लो जतिको लगभग 2660 आसपासको लेभलसम्म आएर थोरै माथि गएर बन्द भएको छ भने यो साइडवेज जोन अहिले जुन चलिरहेको छ मार्केटले 2600 2785 अथवा 92 अस्ति 92 93 लेभलसम्म पुग्यो भने तल आउँदाखेरि 2600को लेभल हामीले हेर्ने गरेको छौँ, 2606को लेभल, त्यसलाई हामीले अहिले साइडवेज मार्केटको रूपमा हेरिरहेको छौँ भने यो साइडवेज मार्केटमा तल र माथि गर्नु चाहिँ स्वाभाविक पनि हो भन्ने कुरा देखिन्छ। र यसरी हेर्ने हो भने बजारले यो अवस्थाबाट ब्रेकआउट लिनै पर्ने हुन्छ र यो ब्रेकआउट कतापट्टि लिन्छ भन्ने कुरा चाहिँ अझ पनि डाउट नै छ। किन भन्दा साइडवेज मार्केटमा जतापट्टि पनि ब्रेकआउट लिनुपर्छ र मार्केट अनुसार हामीले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ भन्ने कुरामा दुविधा नहोला। किन भन्दा मार्केट is always right भनिन्छ, अब मार्केट जता जान्छ हामी पनि त्यतै नै लाग्न पर्ने हुन्छ। त्यो कारणले गर्दा जुन यो साइडवेज मोमेन्टम छ यो 2660लाई ब्रेक गर्छ भने अवश्य पनि त्योभन्दा तलको सपोर्ट जोन भनेको 2600 जोन हो, त्यसलाई हामीले हेरिरहेका छौँ। किन भन्दा अक्टोबरदेखि नै लगभग मार्केट यही अवस्था छ। 3 महिनाको मार्केट हेर्नुहुन्छ भने 2600देखि 2800 बिचमा साइडवेज बसिरहेको छ। लामो समय 1800 2200मा साइडवेज बसेको मार्केट अहिले 3 महिनादेखि 2600 र 2800को बिचमा साइडवेज बसिरहेको छ भने यो साइडवेज बसिरहँदाखेरि कमाउन सकिने साइडवेजको लोवर लेभलमा आउँदाखेरि सपोर्ट लेभल हो भनेर किनेर 2800को लेभलमा बेच्दाखेरि केही लेभलमा मोमेन्टम क्रिएट हुन्छ र त्यो लेभलमा कमाउन सकिन्छ ठाउँहरू चाहिँ हुन्छन्। त्यसमा इन्डिभिजुअल सेक्टरहरूलाई यदि हेर्नुहुन्छ भने सेक्टरमा पनि विभिन्न सेक्टरहरू चले यो बिचमा र विभिन्न सेक्टरहरू झरेका हामी देख्न सक्छौँ भने यही अवस्थामा मार्केटमा चाहिँ अब ठुलो मोमेन्टम आउँछ कि भन्ने एउटा आशा गरिएको थियो, त्यो ब्रेकआउट हुन्छ कि भन्ने आशा गरिएको थियो, त्यो अनुसार ब्रेकआउट भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा अझ पनि मार्केटमा चाहिँ पर्ख र हेरेको अवस्था अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। अब आजको क्यान्डललाई पनि हेर्नुहुन्छ भने अलिकति इन्डिसिजन क्यान्डल, रिभर्सल क्यान्डल हो कि भनेर हामीले बुझ्न सक्छौँ भनेर देख्न सकिन्छ। सरसर्ती हेर्दाखेरि आजको क्यान्डल अलिकति स्पिनिङ टप खाले क्यान्डल बनेको छ। यो स्पिनिङ टप बनिरहँदाखेरि यसको लो र हाईलाई हामीले हेर्नुपर्ने हुन्छ। यसको लो भनेको आजको दिनमा 2662 को लेभलसम्म आएको थियो भने यसको हाई आज 2709 पनि आयो, 9सम्म पनि आएको थियो भन्ने कुरा देखिन्छ। अब यो र लो र हाईमा कता ब्रेकआउट हुन्छ त्यो अनुसार पनि भोलिको दिनमा स्ट्राटेजी बनाउँदाखेरि अझ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा यदि तपाईँले मार्केटमा हुनुहुन्छ र मार्केट साइडवेज मोमेन्टममा कसरी आफ्नो स्ट्राटेजी बनाउने भन्ने कुरा गर्नुभएको छ भने तपाईँले आफ्नो स्ट्राटेजीलाई साइडवेज मोमेन्टममा छुट्टै खाले बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीसँग कन्सल्ट पनि गर्न सक्नुहुन्छ भन्दै अब म तपाईँहरूलाई सेक्टरतिर लाँदैछु। आजको नेप्सेलाई मैले ओभरअल यही नै भने इन्डिकेटर पनि साइडवेज मार्केटमा इन्डिकेटरको त्यति ठुलो इम्पोर्टेन्ट हुँदैन, त्यो भएको कारणले गर्दा इन्डिकेटरलाई आज मैले देखाउन चाहिनँ। एउटा इन्डिकेटर म देखाउन चाहन्छु, स्टोकास्टिक यदि हेर्नुहुन्छ भने स्टोकास्टिक लोवर लेभल 15 को जोनमा छ, जुन लेभललाई हेर्ने हुन्छ भने स्टोकास्टिक यो लेभलबाट फर्कन सक्ने सम्भावना हुन्छ 15 देखि 20 को लेभलबाट भनेपछि। अर्को त जुन हाम्रो सुपर टेन छ, सुपर टेन पनि लगभग 2647 आसपास छ भनेपछि नजिक नजिकै छ, सपोर्ट जोन आसपास नै छ भन्ने कुरा हो। धेरै भयो मैले पिभोट लेभल नहेरेको, हामी डिसेम्बर महिनाको पिभोटलाई यदि हेर्छौँ भने के देख्न सकिन्छ त त्यो पनि हामी हेरिहाल्छौँ। पिभोट लेभल डिसेम्बरले के भन्छ भने पिभोटभन्दा तल छ अहिले मार्केट भनेको, पिभोटभन्दा तल बसिरहँदाखेरि यो चाहिँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ। जुन आज सपोर्ट S1 को लेभलमा आएको छ, S1 को लेभलमा केही रियाक्ट गरेको छ। यदि यो S1 पनि खिस्किन्छ अथवा S1 भन्दा पनि तल आउँछ भने अवश्य पनि S2 को लेभल भनेको 2605 2600 को लेभल हामी अबको दिनमा एक्सपेक्ट गर्न चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट जानकारी गराउन चाहन्छु। आज अब म्यानुफ्याक्चरिङ चलेको छ, म्यानुफ्याक्चरिङमा के देख्न सकिन्छ त त्यो बारेमा पनि हामी हेर्छौँ। तर इन्डिभिजुअल स्टकको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यहाँ तपाईँले स्टक वाइज सजेसन लिन सक्नुहुन्छ भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्डबारे जानकारी लिन सक्नुहुन्छ। आफ्नो स्टकको एनालाइसिस गरेर त्यसलाई प्रपरली म्यानेज गरेर तपाईँले लगानी गर्न चाहनुहुन्छ भने कृपया हाम्रो कन्ट्याक्ट नम्बर 9841316025 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर, त्यहाँ तपाईँले उचित परामर्श पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले अहिले हेर्न खोजेको सेक्टर भनेको म्यानुफ्याक्चरिङमा आज केही मोमेन्टम देखिएको थियो। म्यानुफ्याक्चरिङको यो मोमेन्टम के हो त त्यो हामी हेरिहाल्छौँ। म्यानुफ्याक्चरिङलाई पिभोटलाई मैले बन्द गरेँ पहिला र म्यानुफ्याक्चरिङ पनि लामो समयदेखि यो साइडवेज को डाउन ट्रेन्डमा छ। म्यानुफ्याक्चरिङ चाहिँ डाउन ट्रेन्डमा भइरहँदाखेरि यसले बनाएको जुन अब अहिलेको सिनारियो छ, अहिलेको यो मोमेन्टम छ, यसलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यहाँनिरबाट हेर्छौँ भने यो अलिकति रिटेस्टको लागि माथितिर बसेको हो कि भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यो साइडवेज मोमेन्टम छ, यसको सपोर्ट जोन भनेको 6500 हाराहारीमा छ भनेपछि लगभग हामीले हेर्न सक्ने ठाउँ भनेको यसलाई आज एक दिन बढ्दैमा हामीले खासै खुसी हुनुपर्ने ठाउँ चाहिँ देखिँदैन। नेप्से यदि 2600मा आउँछ भने यो पनि सपोर्ट जोन 6500 हाराहारीमा आउन सक्ने सम्भावना यहाँनिर देख्न सकिन्छ भने ओभरअली यो पनि एउटा साइडवेज मोमेन्टममै बसिरहेको छ, साइडवेज जोनमै बसिरहेको छ भन्ने कुरा देखिन्छ। यो साइडवेज जोनलाई यसले पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ र नेप्सेको सेन्टिमेन्ट अनुसार यसमा सेन्टिमेन्ट युज गरेर अथवा त्यो सेन्टिमेन्टमा लागेर ब्रेक हुन्छ कि हुँदैन त्यो पनि हेर्ने पाटो छुट्टै छँदैछ। त्यो कारणले गर्दा ओभरअल आज एक दिन 1% 1.5%ले बढ्दैमा यसमा त्यस्तो केही पनि सम्भावना चाहिँ देख्न सकिँदैन। तथापि बाईको लागि चाहिँ यदि हेर्नुहुन्छ भने नजिकैको सपोर्ट लेभल हेरेर तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। रिस्क टु रिवार्ड अनुसार सपोर्ट लेभल नजिकै हुँदाखेरि बाई गर्दाखेरि अलिकति रिस्क कम हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तथापि त्योभन्दा मुनि जुन 6550 को लेभल छ त्यसलाई हामीले वाच गरेर मार्केटको सेन्टिमेन्ट अनुसार अगाडि बढ्नु नै बेटर हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।